नमस्कार, तुलसीपुर अनलाइनको युट्युब च्यानलमा प्रसारण हुने समाचारका साथ उपस्थित भइसकेका छौँ। यस च्यानलमा हामीले दाङ र त्यस वरिपरिका साथै राष्ट्रिय खबरहरू लिएर उपस्थित हुने गर्छौँ। अब लागौँ आज प्रसारण गरिने मुख्य मुख्य खबरका शीर्षकहरूतर्फ। राष्ट्रपति भण्डारीद्वारा दाङको बेलझुन्डीमा रहेको आयुर्वेद शिक्षण भवनको उद्घाटन। बेलझुन्डीमा प्राज्ञिक चिकित्सा तथा योग विज्ञान पठन पाठन हुने। राप्ती आँखा अस्पतालद्वारा मल्टिफोकल लेन्स सेवा सुरु। प्रदेश राजधानी व्यवस्थापनको चरण प्रारम्भ भएको मुख्यमन्त्री गिरीको भनाई। खानेपानीको समस्या समाधान गर्न दीर्घकालीन योजना बनाउनु पर्नेमा सञ्चार मन्त्री शर्माको जोड लगायतका सामग्रीका साथ उपस्थित भएका छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले आयुर्वेद पूर्वी सभ्यताको मात्र नभई संसारकै साझा सम्पत्ति बनिसकेको बताउनु भएको छ। बुधबार नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद शिक्षण भवनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बुधबार नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद शिक्षण भवन दाङको बेलझुन्डीमा उद्घाटन गर्नुहुँदै यस्तो बताउनु भएको हो। त्यस्तै राष्ट्रपति भण्डारीले हाम्रो मौलिक स्वास्थ्य पद्धतिका रूपमा रहेका आयुर्वेद, योग, प्राणायाम, ज्ञान, प्राकृतिक चिकित्साका साथै समुदायमा पाइने शारीरिक, मानसिक एवं स्वास्थ्य सम्बन्धी लोप हुन लागेका प्राकृतिक पद्धतिलाई संरक्षण र प्रवर्धन गर्नका लागि यस विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले कोरोना महामारीपछि विश्वमा नै प्राकृतिक जीवनशैली एवं आयुर्वेद प्रतिको विश्वास र आकर्षणमा अझै वृद्धि भएको पनि बताउनुभयो। उहाँले संस्कृतसँग केही व्यक्तिगत भावनात्मक सम्बन्ध रहेको बताउनुहुँदै जननेता मदन भण्डारी स्वयं संस्कृत क्षेत्रको उत्पादन भएको स्मरण गर्नुभयो। साथै नेपाली सभ्यताबाट सिर्जना भएको ज्ञानलाई अझै विकास गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न यस विश्वविद्यालयले ठूलो योगदान पुर्याउने बताउनुभयो। त्यस्तै उहाँले प्राचीन र मध्यकालीन समाजका विविध विषयमा जानकारी दिने हजारौं गहन र दुर्लभ ग्रन्थहरू संस्कृत भाषामा लेखिएको भन्दै संसारभरका अन्वेषणका लागि यी ग्रन्थहरू ज्यादै उपयोगी रहेको उल्लेख गर्नुभयो। हिन्दू मात्र होइन, बौद्ध र जैन साहित्यका प्रशस्त ग्रन्थहरू पनि संस्कृत भाषामा छन्। संस्कृत भाषा र यसको साहित्यका माध्यमले हाम्रा पुर्खाहरूले अमूल्य चिन्तन, विवेक र रचनात्मक सिर्जना र वैचारिक प्रज्ञाको अभिवेदना रहेको उहाँले बताउनुभयो। नेपाल संस्कृत विश्वविद्यालय बेलझुन्डी दाङमा प्राज्ञिक चिकित्सा तथा योग विज्ञानको पठन पाठन हुने भएको छ। विश्वविद्यालयका कुलसचिव माधव अधिकारीका अनुसार नेपालमै पहिलो पटक प्राज्ञिक चिकित्सा तथा योग विज्ञानको पठन पाठन हुन लागेको हो। यसका लागि बेलझुन्डीमा 43 करोडको शिक्षण भवन निर्माण गर्ने तयारी छ। यसका लागि लागत अनुमान समेत तयारी भइरहेको उहाँले बताउनुभयो। प्राज्ञिक र आयुर्वेद स्नातक BAMS का विद्यार्थीका लागि 200 शैय्याको एकीकृत शिक्षण अस्पताल सञ्चालनको तयारी समेत गरिएको छ। प्रदेश र सङ्घको सहकार्यमा उक्त अस्पताल सञ्चालनमा ल्याइने भएको छ। त्यसका लागि प्रदेश र सङ्घले पछिल्ला दुई आर्थिक वर्षमा 18 करोड बजेट समेत उपलब्ध गराएको छ। त्यसका लागि वातावरणीय प्रभावको मूल्याङ्कन EIA पनि सम्पन्न भइसकेको छ। अस्पतालको लागत 68 करोड अनुमान गरिएको छ। बेलझुन्डी शिक्षण अस्पतालको उत्तरतर्फ 6 बिघा जग्गामा अस्पताल निर्माण हुने भएको छ। विश्वविद्यालयले जडीबुटी उद्यानको पनि बोलपत्र गरेको छ। ई बिडिङ मार्फत विश्वविद्यालयले बोलपत्र आह्वान गरेको हो। विश्वविद्यालय केन्द्रीय कार्यालयको दक्षिणतर्फको 18 बिघा जग्गामा जडीबुटी उद्यान बन्न लागेको हो। 7 करोड 41 लाख लागतमा उक्त जडीबुटी उद्यान बन्नेछ। त्यस्तै वास्तु इन्जिनियरिङको पाठ्यक्रम निर्माणको काम पनि भइरहेको कुलसचिव अधिकारीले बताउनुभयो। उहाँका अनुसार पाठ्यक्रम निर्माण हुनासाथ वास्तु इन्जिनियरिङ पढाइ हुनेछ। 2077 सालमा भएको सभाले उक्त विषय पठन पाठन गर्ने अनुमति दिएको थियो। त्यस्तै विश्वविद्यालयको दीक्षान्त समारोह वैशाखमा हुनेछ। त्यसका लागि विभिन्न समिति तथा उपसमिति गठन गरेर काम अगाडि बढाइएको छ। अहिले विश्वविद्यालयमा 77वटै जिल्लाका विद्यार्थी अध्ययनरत रहेका छन्। दाङको राप्ती आँखा अस्पतालले मोतियाबिन्दुको शल्यक्रियापछि नजिक चस्मा पसल आवश्यक पर्नेहरूका लागि मल्टिफोकल लेन्स राख्न सकिने सेवा सुरु गरेको छ। नेपाल नेत्रज्योति सङ्घ राप्ती आँखा अस्पतालले मोतियाबिन्दुको शल्यक्रियापछि मल्टिफोकल लेन्स प्रयोग गर्न चाहनेहरूका लागि सोही अनुरूप सेवा दिन सुरु गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रेटिना रोग विशेषज्ञ डाक्टर सन्तोष सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार जो बिरामी मोतियाबिन्दुको शल्यक्रियापछि नजिकको लागि चस्मा आवश्यक पर्ने हुन्छ, उहाँहरूको फेको कम्प्युटर प्रविधिबाट शल्यक्रिया गरी मल्टिफोकल लेन्स प्रयोग गरेपछि नजिक टाढाको सहजै चस्मा नलगाएर पनि देख्न सकिने हुन्छ। राप्ती आँखा अस्पतालमा पनि धेरैले अब यो सेवा रोजेको डाक्टर सुवेदीको भनाइरहेको छ। त्यस्तै नेपालगञ्जबाट राप्ती आँखा अस्पतालमा पुगेका एक सेवाग्राही युवाको दुवै आँखामा मोतियाबिन्दु देखिएको र उनलाई फेको कम्प्युटर विधिबाट शल्यक्रिया गरी मल्टिफोकल लेन्स प्रयोग गरेपछि ती युवाले नजिकको चस्मा लगाउन नपरेको र आफूलाई मल्टिफोकल लेन्स आँखामा लगाएपछि सहज भएको बताएका छन्। त्यस्तै सङ्घद्वारा सञ्चालित लमही आँखा अस्पताल, छन्द कालेबाबु नारायणी आँखा अस्पतालमा पनि यो सेवा केही समयभित्र नै सुरु गराउने तयारी पनि भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले प्रदेशको राजधानी व्यवस्थापनको चरण प्रारम्भ भएको बताउनु भएको छ। प्रदेश सरकारको प्रशासनिक भवनको शिलान्यास गर्दै मुख्यमन्त्री गिरीले राजधानी व्यवस्थापनको चरणको प्रारम्भ भएको बताउनुभयो। सरकारले प्रशासनिक भवन निर्माण कार्यको प्रारम्भ गरेको छ। यो कार्यलाई समयमै सम्पन्न गर्नेछौँ, उहाँले भन्नुभयो। राजधानीको निर्णय कार्यान्वयनका क्रममा सरकारले थुप्रै समस्या बेहोरेको बताउँदै मुख्यमन्त्री गिरीले राजधानीको निर्णय कार्यान्वयन गर्न स्थायी राजधानी स्थल राप्ती उपत्यका देउखुरीबाट कार्य प्रारम्भ भएको पनि बताउनुभयो। यसैबीच सरकारले पूर्वाधारको अभाव लगायतका थुप्रै समस्या झेलेको छ। शून्यबाट प्रारम्भ भएको राजधानी व्यवस्थापनको कार्यले मूर्तता पाउँदैछ। आज प्रशासनिक भवनको शिलान्यास गरिएको छ। चुनौतीलाई अवसरका रूपमा लिएर सरकार अगाडि बढेको छ, उहाँले भन्नुभयो। प्रदेशको राजधानीलाई मुलुककै नमुना र उत्कृष्ट बनाउने प्रतिबद्धता जनाउँदै मुख्यमन्त्री गिरीले सबैको आपसी सहयोगले मात्रै यो कार्यले पूर्णता पाउने पनि बताउनुभयो। उक्त अवसरमा निर्धारित मुख्यमन्त्री गिरीले समयमा निर्माण कार्य सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन पनि दिनुभएको छ। खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्री चेतनारायण आचार्यले सरकारलाई पूर्वाधार सम्पन्न बनाउनेतर्फ लग्ने प्रतिबद्धता जनाउनुभयो। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका साथै अन्य 9वटा मन्त्रालयका प्रशासनिक भवन 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी निर्माण प्रारम्भ गरेको भन्दै मन्त्री आचार्यले शर्मा सगुन जेबीसँग निर्माण सम्झौता गरिएको जानकारी दिनुभयो। मन्त्री आचार्यका अनुसार 2082 साल पुस 28 गते निर्माण सम्पन्न गर्ने आयोजनाका लागि मूल्य अभिवृद्धि कर बाहेक 3 अर्ब 9 करोड 1 लाख 29,038.72 पैसाको लागत छुट्याइएको छ। आफ्नै लगानीमा धार्मिक स्थल निर्माण गर्न त्यति सजिलो छैन र धार्मिक स्थल बनाउन सकिन्छ होला भनेर कसैले कल्पना पनि गरेका हुँदैनन्। तर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 माथिल्लो हेमन्तापुरमा आफ्नै लगानीमा धार्मिक स्थल निर्माण भएको छ। उक्त धार्मिक स्थलमा 5वटा मन्दिर निर्माण हुनका साथै नेपालकै ठूलो र अग्लो सूर्यनारायणको मूर्ति समेत स्थापना गरिएको छ। ती सबै काम कुनै सरकारी गैर सरकारी सङ्घ संस्थाको लगानी र सहयोग बिना नै 6 महिनामा स्थानीयले निर्माण गरेका हुन्। मन्दिर निर्माणमा वृद्धदेखि युवा पुस्ताहरू सँगै मिलेर काम गर्दै आएका छन्। उक्त धार्मिक स्थलको शिवरात्रिको अवसर पारेर फागुन 6 गते उद्घाटन गर्ने तयारी गरिएको छ। माथिल्लो हेमन्तापुर टोल विकास संस्थाका अध्यक्ष हुन् प्रकाश केसी। उनले आफू टोल विकासको अध्यक्ष भएसँगै केही नयाँ काम गर्नुपर्ने योजना बनाए। त्यसपछि उनले टोलका सबैलाई जम्मा गरेर नयाँ काम गर्ने योजना सुनाए। सबैको सल्लाहमा टोलभित्र रहेको खाली जग्गामा धार्मिक स्थल बनाउने सहमति भयो। अहिले धार्मिक स्थल बनेको 7 कट्ठा 4 धुर जग्गा खाली थियो। उक्त खाली चौरको जग्गा चारैतिरबाट अतिक्रमण हुँदै गएको थियो। त्यसपछि टोल विकासका अध्यक्षसहित सबैले त्यो जग्गाको संरक्षण गर्नका लागि भए पनि धार्मिक स्थल बनाउन सहमत भए। त्यसपछि गएको भदौ महिनादेखि धार्मिक स्थलको निर्माण कार्य सुरु गरियो। सुरुमा उक्त टोलमा रहेका 75 घरधुरीले आफूले सकेको पैसा उठाएर मन्दिर बनाउन थाले। स्थानीयवासीले आफ्नै लगानीमा धार्मिक स्थल बनाउन थालेको कुरा प्रचार भएसँगै अन्य टोलका बासिन्दा तथा विदेशमा बस्दै आएका व्यक्तिहरूबाट समेत सहयोग प्राप्त भएको माथिल्लो हेमन्तापुर टोल विकास संस्थाका अध्यक्ष प्रकाश केसीले जानकारी दिनुभयो। नयाँ पुस्ताले पनि केही सिक्न सकुन् र जग्गाको पनि संरक्षण होस् भन्ने उद्देश्यले धार्मिक स्थल बनाउन थालिएको उहाँले बताउनुभयो। स्थानीय जनसमुदायबाट सहयोग आए पनि आफूहरूले सरकारी गैर सरकारी संस्थाबाट सहयोग नमागेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शेषमणि कंवरले जानकारी दिनुभयो। अहिलेसम्म धार्मिक स्थल निर्माणका लागि करिब 40 लाख रुपियाँ खर्च भइसकेको छ। उक्त क्षेत्रमा अहिले 6वटा मन्दिर निर्माण भइरहेको छ। शिव मन्दिर, गणेश मन्दिर, देवीको मन्दिर, विष्णु भगवानको मन्दिर निर्माण भएको छ। त्यस्तै नेपालकै अग्लो र ठूलो सूर्यनारायण भगवान मूर्ति स्थापना गरिएको छ भने हनुमानको मन्दिर निर्माणाधीन अवस्थामा रहेको छ। धार्मिक स्थलमा भएका मन्दिर राधाकृष्णको मन्दिर बनाउने तयारी भइरहेको अध्यक्ष कंवरले बताउनुभयो। धार्मिक स्थलमा बनेको विश्वभर महादेव शिवको मन्दिर टोल विकास संस्थाले आफ्नै लगानीमा बनाएको हो। त्यसै गरी गणेशको मन्दिर शङ्कर रेग्मी, देवीको मन्दिर शरद भट्टराई, विष्णुको मन्दिर कमला केसीले बनाउनुभयो। अहिलेसम्म 300 बढी व्यक्तिले धार्मिक स्थल निर्माणका लागि आर्थिक सहयोग पनि गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी दिनमा हुन सक्ने समस्यालाई बुझेर दाङ जिल्लामा खानेपानीको दीर्घकालीन योजना निर्माणका लागि प्रदेश र सङ्घीय सरकार मार्फत पहल गर्ने बताउनु भएको छ। उहाँले जिल्लाको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा नै समाधान गर्ने गरी आफू गम्भीर रहेको पनि स्पष्ट पार्नुभयो। गोराई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले बुधबार आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रममा उहाँले बढ्दो जनसङ्ख्या अनुसार खानेपानीको सहज उपलब्धताका लागि राज्यका तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा आफ्नो सशक्त पहल रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्थानीय सरकारले साना, प्रदेश सरकारले मझौला तथा सङ्घ सरकारले ठूला आयोजनाका काममा प्राथमिकता दिएको भन्दै वर्तमान सरकार जनताका माग र आवश्यकताको प्राथमिकीकरण गरेर अघि बढ्ने पनि मन्त्री शर्माले बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशसभा सदस्य राजु खनाल र प्रचण्ड विक्रम न्यौपानेले दाङलाई मरुभूमि हुनबाट रोक्न र खानेपानीको सहज आपूर्ति बढाउन तीन तहका सरकारसँग आग्रह गर्नुभयो।
उहाँहरूले जिल्लामा बढ्दो जनसङ्ख्या र बसाइसराईका कारण सहरीकरण विस्तारित भएको र खानेपानीको समस्या पनि बढ्दै गएको बताउनुभयो। घोराही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले यस क्षेत्रको खानेपानीको समस्या समाधानका लागि पछिल्लो समय बबई लिफ्टिङ खानेपानी परियोजनाको पूर्वाधार विकास अघि बढाएको छ। सो परियोजना विक्रमसम्म 2081 सालसम्ममा सम्पन्न हुने बताइएको छ। 50 करोडको लागतमा निर्माण सुरु भएको बबई लिफ्टिङ परियोजना लागू भएमा आगामी 40 वर्षसम्म घोराईमा खानेपानीको समस्या समाधान हुने विश्वास गरिएको छ। हाल संस्थाले 14वटा डिप बोरिङबाट पानी बाँड्दै आएको छ भने कटुवा खोलाबाट स्रोतको पानी वितरण हुँदै आएको छ। सल्यानको छाया क्षेत्रमा पर्ने पिचासेश्वर शिव मन्दिरमा 108 शिवलिङ्ग निर्माण गरिएको छ। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 मा पर्ने छाया क्षेत्र छायानाथमा रहेको पिचासेश्वर शिव मन्दिरमा निर्माण गरिएका 108 शिवलिङ्ग परिक्रमा स्थलको विधिवत प्राण प्रतिष्ठा एवं पूजा आरम्भ गरिएको हो। 2009 सालमा निर्माण भएको यस मन्दिरमा छत्रेश्वरी गाउँपालिका 6 गोदे मूल घर भएका श्रेष्ठ परिवारका तर्फबाट मन्दिर परिसरमा 108 शिवलिङ्ग निर्माण गरिएको समाजसेवी अनुभव सिंह श्रेष्ठले जानकारी दिनुभयो। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको पुरानो मन्दिरको संरचना र प्रचार प्रसार गर्ने लक्ष्यका साथ मन्दिर परिसरमा शिवलिङ्ग निर्माण गरिएको उहाँले बताउनुभयो। बाँकेको नेपालगञ्जमा करिब 5 लाख भन्दा बढी नेपाली नक्कली नोटसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 2 स्थित न्यू रोडबाट उनीहरूलाई पक्राउ गरेको हो। बाँकेका प्रहरी नायब परीक्षक रामप्रसाद घरतीका अनुसार पक्राउ पर्नेमा कोलपुर नगरपालिका 11 का 33 वर्षीय मोहन कुमाई, अछामको तुर्माखात गाउँपालिका 3 का 37 वर्षीय दीपक विसी र सल्यानको बनगाड कुबिन्डे नगरपालिका 5 का 30 वर्षीय मोहन राणा रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 1000का नक्कली नोट 569 थान बरामद गरेको छ। राणाका साथबाट 418 थान नक्कली नेपाली 1000को नोट र कुमाईको साथबाट 151 थान नक्कली नेपाली 1000को नोट बरामद गरिएको हो। नक्कली नेपाली रुपियाँ बोकेर हिँडिरहेका तिनैजनालाई मंगलबार साँझ प्रहरीको विशेष टोलीले पक्राउ गरेको थियो।